आईसीसी टि–२० विश्वकप छनोट प्रतियोगिताका लागि सम्पन्न एसोसियट राष्ट्रहरुको छनोट प्रतियोगितामा नेपालले अपेक्षाकृत प्रदर्शन गरेको छ। मलेसियामा भएको सो प्रतियोगिता पूर्वी क्षेत्रिय छनोट हो। यस्तै प्रतियोगिता पश्चिम एसियाका राष्ट्रहरूले पनि खेलिसकेका छन्, जसबाट युएई, बहराइन र कुवेत छनोट भएका छन्। विश्वकप खेल्ने दोस्रो खुड्किला भने नेपालका लागि चुनौतिपूर्ण रहनेछ।
हामी अलिकति स्ट्याग्नेन्ट भएको छौँ हाम्रो ट्रेनिङ मेथडदेखि लिएर मेबी कोचिङ स्टाफहरूमा नि we might have to upgrade ourselves, batting, bowling, fielding कन्सल्टेन्ट्सहरूलाई long टर्ममा लिएर आएर, किनकि त्यो नगर्ने हो भने अनेस्टली भन्दा it'll be very very hard for us. So लगभग एक वर्षको समय छ नेक्स्ट वर्ल्ड कप क्वालिफायरसम्म र नेक्स्ट क्वालिफायरको स्टेजको पनि लगभग 4-5 महिना होला। सो it's high time कि हामीले एक्सपर्ट्सहरूलाई चाँडोभन्दा चाँडो ल्याएर त्यो नयाँ मेथड अफ ट्रेनिङबाट चाहिँ अगाडि बढ्नै पर्ने भएको छ हामीलाई।
दोस्रो चरणको छनोट प्रतियोगितामा 6वटा टिमको सहभागिता रहनेछ र उत्कृष्ट दुई टिमले अन्य महादेशबाट छनोट भएर आएका टिमसँग अर्को चरणको प्रतिस्पर्धा गर्नेछन्। ग्लोबल क्वालिफायरबाट छनोट भएका दुईवटा टिमले सन् 2020मा अस्ट्रेलियामा आयोजना हुने टि–२० विश्वकपमा सहभागिता जनाउनेछन्।